आइतबार नेपाल उद्योग बाणिज्य महासंघले सँसदबाट पारित भएको औधोगिक ब्यवसाय ऐनको विषयमा आफ्नो धारणा सार्वजनिक गर्दै मुलुकमा उद्योगभन्दा सञ्चालन तथा श्रमिक रोजगारले काम गर्ने वातावरण आवश्यक भएको जनाएको छ। सँसदबाट पारित भएको नयाँ ऐनले उद्योग व्यवसाय सञ्चालनमा सहजता हुने विश्वास व्यक्त गर्दै मुलुकमा औद्योगिकरणको वातावरण निर्माण गर्न माग गरेको छ। महासंघले मोर वर्क मोर पे अर्थात् बढी काम बढी भुक्तानीको प्रावधानलाई स्वागत गर्दै निजी क्षेत्रको मनोबल उच्च राख्ने जनाएको छ। नेपाल उद्योग बाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले औधोगिक ब्यवसाय ऐनको प्रभावकारी कार्यान्वयनमा जोड दिनुभयो।
ऐनमा लेखिएको भए तापनि लागू हुँदैन, एकपक्षीय रूपमा मात्रै हुन्छ। त्यस्ता त्यस्ता कुराहरू भएकोले भएको हो। तर जहिले पनि नकारात्मक कुराहरू मात्रै गरेर पनि हुँदैन नि। अब सकारात्मक रूपमा सोच्यो भने सकारात्मक कुरा भएर आउला र आशा गरौँ राज्यले यदि यस्तो यस्तो दुईवटा ऐन ल्याएको छ तेस्रो पनि ल्याउला र अन्य ऐनहरू पनि ल्याउँदै गऱ्यो भने राज्य पनि अलिकति गम्भीर भएको स्थिति देखिन्छ, यसबाट प्रमाणित हुन्छ।
महासंघका वरिष्ठ उपाध्यक्ष भवानी राणाले उद्योग व्यवसायमा लगानीका वातावरण आवश्यक रहेको पनि बताउनुभयो।
मूलक औधोगिक क्षेत्र चाहिँ एकदमै घटिरहेको थियो उद्योगहरू र अब यो ऐन आएपछि चाहिँ उत्पादनमूलक उद्योगहरू पनि फस्टाउँछ भन्ने पनि हामी सोचेका छौँ र यहाँको लगानी मात्रै नभएर विदेशी लगानी भित्राउनमा पनि यसले मद्दत गर्छ।
त्यसैगरी महासंघका उपाध्यक्ष शेखर गोल्छाले सँसदबाट पारित भएको नयाँ औधोगिक ब्यवसाय ऐनमा समय सापेक्ष नीति र सहजता आवश्यक भएको धारणा पनि राख्नुभयो।
श्रम ऐनमा को कुराहरू चाहिँ त्यसले चाहिँ यसलाई ओभरराइड गर्छ होला, तर त्यसलाई चाहिँ पुरा क्लियरिफिकेसन चाहिँ अहिलेसम्म आएको छैन।
सँसदबाट पारित भएको नयाँ औद्योगिक विकास ऐनको प्रभावकारी कार्यान्वयनमा महासंघले जोड दिएको छ।